नमस्कार, म तपाईहरुकै दिल अनि मनभित्रको साथी नारायण थापा। आजको श्रृङ्खलामा मैले छतरजाेरपाठी गाउँपालिका वडा नम्बर 3 धनकुटाका साहित्यकार विक्रम ढुङ्गेलले लेखी पठाउनु भएको एउटा प्रेम कथा नैना रेशम लिएर उपस्थित भएको छु। आजको यस बसाइमा मैले प्रेम कथा नैना रेशमको भाग 1 देखि 4 सम्म प्रस्तुत गर्न गइरहेको छु। आउनुहोस् एकैछिन बसेर सुनौ विक्रम ढुङ्गेलको प्रेम कथा नैना रेशम कस्तो रहेको छ त।
नजरिया सवरिया।
कुरो आजभन्दा लगभग 4-5 वर्ष अगाडिको हो। रेशम आफ्नो जन्मथलो छोडेर पढाइको सिलसिलामा सदरमुकाममा डेरा गरी बस्दथे। सामान्य परिवारमा हुर्केका रेशम दुःख सुख गरी पढ्दै थिए। पढाइ पनि राम्रै थियो। गाउँमा घर भएको कारण तथा आर्थिक रूपमा पनि कमजोर भएका कारण डेरामा चाहिने दाल चामल घरैबाट लैजान्थे, किनकि पढ्न डेरा गरी बसेको मान्छेसँग पर्याप्त रूपमा पैसा पनि हुँदैन थियो। बेला बेला घर आउँथे, घरमा केही कामहरू पनि सघाउँथे अनि फेरि सदरमुकामतर्फ नै फर्कन्थे। यसरी नै उनका दिन महिनाहरू बित्दै गए। यसै क्रममा रेशमको घर छेउमा एकजना नैना नामकी केटी र उनको परिवार बसाइसरी आए। जुन बेला रेशम सदरमुकाम नै बस्दथे। छुट्टीमा घर आएको बेला नैना तथा उनको परिवारसँग बारम्बार भेट हुन थाल्यो उनको। नयाँ छिमेकी भएको कारणले पनि नैना तथा उनका परिवार रेशम तथा उनका परिवारसँग बोलचाल तथा घुलमिल हुन थाले। दिनहरू राम्रैसँग बित्दै गए। यतिकैमा रेशमको फाइनल परीक्षा पनि नजिकिँदै थियो। उनी परीक्षाको तयारीका लागि सदरमुकामतर्फ लागे। मेजर नेपाली विषय लिएर उच्च शिक्षाको परीक्षा दिएका रेशम परीक्षापछि फेरि गाउँ फर्किए। अबको गाउँको बसाइ उनको अलिकति लामो थियो। रिजल्टको पर्खाइमा उनी लामो समय घर बस्नुपर्ने भयो। नैना पनि रेशम घर आएको थाहा पाएपछि उसको घर आइहाल्थे। नजिकै घर, पानी पँधेरो एउटै, सँगै मेलापात, सँगै गोठालो। यसरी उनीहरूको भेट हिजोभन्दा आज, आजभन्दा भोलि झन् झन् बढ्दै गयो। कस्तो नाता हो यो, सायद दुवैलाई थाहा थिएन। अलिअलि माया जस्तो, अलिअलि मित्रता जस्तो हो, यस्तै सम्बन्ध थियो उनीहरूको। एक दिन भेट नहुँदा पनि के नभए जस्तो, के नपुगे जस्तो महसुस हुन थाल्यो दुवैलाई। हो, महसुस हुन थाल्थ्यो दुवैलाई। 19-20 वर्षको जवान केटा अनि 15-16 वर्षकी भर्खर जवान भरिँदै गएकी केटी अर्कोसँग पनि यसरी घुलमिल हुनु त्यति उचित पनि थिएन। तर एकअर्काको सामिप्यता झन बढ्दै गयो। दुवैले दुवैलाई माया भए जस्तो फिल हुन थाल्थ्यो। तर एकअर्काले कुनै कुरामा पनि मुख खोलेका थिएनन्। सायद माया मनमा नै थियो हुन सक्छ। सायद माया मनमा नै भएको हुन सक्छ। फेरि एक दिन रेशम एक्लैले सोच्न थाले, तर यो कसरी सम्भव हुन सक्छ र? नैना त तल्लो जातकी केटी हो, फेरि अनपढ पनि छ। दुनियाँ सारा समाजले के भन्ला? हुन्न हुन्न, म नैनाको धेरै नजिक हुनुहुन्न। तर फेरि नैना किन मेरो नजिक पर्न चाहन्छ? मलाई किन यति धेरै माया र प्रेमको अनुभूति दिलाउँछ? रेशम आफ्नै मनमा एकपछि अर्को प्रश्नहरूको बाण हान्न थाले। रेशमको मनभित्र एकातिर नैनाको निश्चल माया थियो भने अर्कोतिर समाजको डर थियो। न त उनी मुख खोलेर नैनालाई माया गर्छु भन्न सक्थे, न त नैनादेखि टाढा नै जान सक्थे। अन्यलमा थियो उनी। फेरि नैना पनि त रेशमको नजिक पर्दा खुसी हुन्थे। आखिर के का लागि अनि के कारणले रेशमलाई आफ्नो व्यवहार गर्थे त ऊ? रेशमसँगै मेलापात जान, रेशमसँगै घाँस दाउरामा जानका लागि अनि रेशमसँगै पानी पँधेर जान भनेपछि हुरुक्कै हुन्थ्यो। आखिर रेशमबाट के चाहन्थे त ऊ? अनेकौं बहानामा रेशमको नजिक परिरहनु, टिभी हेर्न, फिल्म हेर्ने बहानामा रेशमको घर धाइरहनु। कैयौँ दिन त रेशमकै घरमा खाना खान्थे, रेशमकै घरमा बस्थे। अनि के यो रेशमप्रतिको प्रेम थियो या त उसको बालापन थियो? यस्तै कुराहरूले रेशमको मनलाई काबुमा राख्न सकेन। नैनाको आफ्नोपन देखेर खोक्रो आडम्बर र जातीय विभेदको अवहेलना गर्दै रेशमलाई पनि उसँगै जीवन कटाउने रहरहरू जाग्न थाल्यो। फेरि कोही पराया केटी मान्छेले आफूलाई आफ्नोपन मित्रताको व्यवहार देखाउँदा उप्रति साँचो माया र प्रेमको अनुभूति हुनु स्वाभाविक पनि नै त हो नि।
आखिर जीवन खुसी र सुखी बनाउनलाई त धन सम्पत्ति हिरा मोती भन्दा पनि जातपात भन्दा ठुलो त दुईजना बीचको माया प्रेम र सद्भाव नै हो नि त, होइन र? रेशमको दिमागमा एकपछि गर्दै यस्तै कुराहरू खेल्न थाले। यदि नैनाले पनि मलाई अन्तर्मनदेखि चाहन्छ भने अनि मलाई साँच्चै माया गर्छ भने उसको मनको कुरा पनि उसको निस्वार्थ प्रेमलाई किन मैले प्रतिकार गर्ने? ऊ यति नजिक भएर पनि सायद उसमा सामर्थ्य नभएको पनि त हो कि? नभए किन मेरो नजिक पर्दा खुसीको महसुस गर्छौ? कैयौँ रात किन मेरै घरमा बास बस्न चाहन्छौ? यदि यो माया थिएन भने, प्रेम थिएन भने अरू के नै हुन सक्छ र? पक्कै पनि यो फरक किसिमको माया नै हुनुपर्छ। हो, पक्कै पनि यो फरक किसिमको माया नै हुनुपर्दछ।
जाओ जी जाओ, जाओ, जाओ जी जाओ।
यसरी एक दिन दुई दिन गर्दै नैना र रेशम एकअर्कामा समर्पित हुँदै गए। तर त्यो कुरा उनीहरूको दुवै परिवार कसैलाई पनि थाहा थिएन। सायद नैना रेशमको यो अदृश्य मायालाई उनीहरूको परिवारले पनि स्वीकार गर्ने पनि त थिएन होला। त्यसैले उनीहरू दुवैजना मौन रहे। दिनानुदिन एकअर्काप्रतिको प्रेम र समर्पण बढ्दै गयो। एक दिनको कुरा हो, सायद श्रावणको महिना थियो होला। मन्दिर पूजाको लागि भनेर नैना र रेशम परको जंगलमा बेलपत्ता टिप्न गए। यतिकैमा नैनाले भने, रेशम, तपाईँ कसलाई मन पराउनुहुन्छ, कसलाई माया गर्नुहुन्छ? रेशमले हाँस्दै भने, तिमीलाई। नैनाले लज्जाको पारामा भने, होइन, साँच्चै सोधेको के मैले, साँच्चै भन्नु न। रेशमले फेरि भने, हो तिमीलाई नै हो के? अनि नैनाले सोधी, साँच्चै? रेशमले भने, म तिमीलाई नै मन पराउँछु, तिमीलाई नै माया गर्छु, अनि तिमी पनि त मलाई मन पराउँछौ नि, मलाई माया गर्छौ नि, हो कि होइन भन त? यदि होइन भने किन मेरो नजिक पर्दा खुसी हुन्छौ त? अनि किन मसँग हिँड्न पाउँदा खुसी हुन्छौ त? लु भन त। त्यसपछि नैना मुसुक्क हाँसेर अर्कोतिर फर्किए, किनकि उसमा अलिकति लाज अनि मनमनमा माया थियो। यसपछि यस्ता यस्तै मिठा कुराहरू गर्दै दुवैजना घरतर्फ फर्के। दुवैको एकप्रति चाहना थियो त या भनौँ आकर्षण, तर उनीहरू एक दिन भेट्न नपाउँदा पनि, एकछिन भेट्न नपाउँदा पनि छटपटाउन थाले, मनमा नै तडपिन थाले। किनकि त्यति बेला नैनासँग मोबाइल थिएन, ऊ मोबाइल बोक्दिन थिए। एकअर्कासँग कुरा गर्ने माध्यम नभए पनि अनेकौं बहानामा उनीहरू भेट्न थाले। कलमको कालो मसीले चिठी पत्रमा मनभरिको माया पोखेर एकअर्कालाई आदान प्रदान गर्न थाले। यसरी उनीहरूको माया बेग्लै रूप लिन गयो। समाज र परिवारको नजरमा उनीहरू दाजु बहिनी जस्तै देखिए तापनि, मित्र र सद्भावना देखिए तापनि उनीहरूले एकअर्कासँग जीवन बिताउने प्रण गरिसकेका थिए। यसरी नबोलेर बसेको मायाले पनि, मौनतामै बसेको मायाले पनि यति गाढा रूप लिँदो रहेछ, यति निस्वार्थ हुँदो रहेछ। सायद त्यो सुन्दा र देख्दा कुनै लभ स्टोरी चलचित्रको कल्पनाभन्दा फरक थिएन। तर वास्तवमा नै नैना र रेशमको माया मुना मदनको मायाभन्दा कमी थिएन। हो, कमी थिएन। यसरी पँतेरी र मेलापातबाट सुरु भएको उनीहरूको माया हाट बजार, पार्टी पौवा र चौतारीसम्म पुग्यो। बर र पिपलको झुडी भएको त्यो चौतारीमा उनीहरूले आफ्नो नाम जोडेर लेखेका थिए, जबसम्म हाम्रो माया मर्दैन तबसम्म नैना रेशमको यो नाम बरपिपलमा अमर रहिरहनेछ। उनीहरूले जनम जनम सँगै जिउने बाचा गरे त्यही बरपिपलको चौतारीमा। हो, जनम जनम सँगै हुने बाचा गरे त्यही बरपिपलको चौतारीमा।
बतिया। जाओ जी जाओ।
समय बित्दै गयो। रेशम परीक्षा दिएर सदरमुकामबाट घर फर्किएको पनि महिनौ बितिसकेछ। घरबाट बाहिर कैयौँ वर्ष बिताएका रेशम आफ्नै जन्मथलो आएपछि नैनाको गहिरो प्रेममा पर्न पुगे। उनलाई थाहा थिएन कि भविष्यमा यो प्रेमले कुन रूप लिने हो भनेर, यो मायाले हाँसो दिने हो या त आँसु दिने हो। तर उनले नैना बाहेक आफ्नो जिन्दगीमा अरू कसैले पनि कल्पना गरेनन्। नैनासँगै जीवन बिताउने सपना उनले छातीमा लिएर आफ्नो यात्रा तय गर्न थाले। उनी बिनाको संसार कस्तो होला, उनीभित्र त्यो महसुस गर्न सक्ने क्षमता पनि थिएन।
बस रेशम आफ्नो जिन्दगीको सहारा अनि आफ्नो सर्वस्व सिर्फ नैनालाई मात्रै ठान्दथे। हो, नैनालाई मात्रै ठान्दथे। अरूले तल्लो जातकी केटी भन्लान् अनि मेरा लागि अयोग्य ठान्लान् भन्ने सोच कहिल्यै पनि राखेनन् उनले। यो सारा दुनियाँ एकातिर अनि नैनाको माया र साथ अर्कातिर, कुनै एउटा रोज्नु परे पनि रेशम नैनाको साथ छोड्न सक्ने थिएनन्। चाहे यो संसारका सारा खुसी अनि सुख सहेल नै किन नहोस्, आफू गरिबीको चपेटामा रहेर पनि नैनालाई सारा सम्पत्ति सम्झन्थे उनी। फेरि नैनाले पनि त उति नै माया गर्थे र त भन्ने गर्थे, हजुर बिनाको जीवन जीवन होइन, यो हजुरको साथ रहे सारा खुसी नै त्यही हुनेछ मेरा लागि। नैनाको यति निस्वार्थ प्रेम अनि आफूप्रतिको यो भावना देखेर रेशम आफूलाई निकै नै भाग्यशाली ठान्थे। हुन पनि त हो, अहिलेको स्वार्थी दुनियाँमा यति साँचो प्रेम कसले कसलाई गर्छ र। तर नैना रेशमको प्रेम साँच्चै नै फरक थियो। सुन्दा पनि अचम्म लाग्ने कि कसैको माया यति गहिरो होला र। हो, यस्तै यस्तै माया र भावना साटासाट हुन्थ्यो उनीहरूका। उनीहरूबीच अपार माया थियो, प्रेम थियो। एक दिनको कुरा हो, नैना घरमा एक्लै थिए। उनका परिवार सबै बाहिर गएका थिए। ऊ घर रुग्न बसेकी थिए। सोही दिन नैनाले भने, म आज घरमा एक्लै छु। अनि रेशमले भने, म आउला नि त तिमीलाई भेट्न हुन्न? नैनाले भने, के अरू दिन चाहिँ हाम्रो घर आउनु भएको थिएन र? आउनु न अनि, त्यो पनि सोध्ने कुरा हो। हुन त नैना पनि रेशमको घर गइरहन्थे अनि रेशम पनि नैनाको घर गइरहन्थे। आउने जाने दुवै परिवारकै राम्रै थियो। तर त्यो दिन नैना र रेशमको जिन्दगीमा बेग्लै एउटा क्षण बन्न पुग्यो। माया नै मायाले भरिएको संसार, एकअर्काको अभावमा तडपिएका ती दुई मुटु अनि निस्वार्थ प्रेम। वैशको आवेगले छताछुल्ल भएका ती दुई नैना र रेशम महदोष अवस्थामा पुगे। विवाहपछिको पहिलो रात उनीहरूले कुर्न सकेनन्। दुवैको बोली रोकियो। एकअर्कालाई ठुलो ठुलो हेरिरहे, ओठमा ओठ मिलाउँदै अनि तनमा तन मिलाउँदै शरमको पर्दा च्यातिदिए। दुवैजना एकअर्काको अङ्गालोमा टाँसिन थाले। पलभरमा एउटा अविवाहित कुमारी केटीको कुमारित्व भङ्ग भयो अनि केटा पनि कुमार रहेनन्। उनीहरू निशब्द भएर चुपचाप बसिरहे, एकअर्कालाई धित मरुन्जेल हेरेर जिन्दगीको अन्तिम क्षणसम्म साथ दिने सपनाहरू बुन्दै थिए। यतिकैमा साँझ पर्न पुग्यो। साँझ पर्न थाल्यो। रेशम आफ्नो घरतर्फ लागे अनि नैना पनि आफ्नो धन्दामा लागेन्। अब भने नैना र रेशमको यो अदृश्य मायाले सीमा पार गरिसकेको थियो। एउटा श्रीमान श्रीमती बीच हुनुपर्ने सम्पूर्ण अधिकार उनीहरूले विवाहको त्यो बन्धनभन्दा अगाडि नै लुटाइसकेका थिए। हो, विवाहको त्यो बन्धन अगाडि नै लुटाइसकेका थिए।
बाली है मोरी उमरिया रे, ए जी बाली है मोरी उमरिया रे, मोहे मारे नजरिया सावरिया रे, मोहे मारे नजरिया सावरिया।
अब यसपछि नैना र रेशमको प्रेम कथाले कस्तो मोड लिएला त? के उनीहरूको यो प्रेमलाई समाजले स्वीकार गर्ला त? फेरि रेशमको परीक्षाको रिजल्ट पनि त आएको छैन। कतै रिजल्टपछि सहर गएर रेशमले नैनालाई बिर्सने त होइन? अनि नैना र रेशमको त्यो गल्तीको बारे उसको परिवारले थाहा पाए भने नैनाको हालत के होला त? हवस् त श्रोता महानुभावहरू, आशा गर्दछु यहाँहरूलाई यस कथा मन पर्यो होला। यदि तपाईहरूलाई मन परेको छ भने च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला। यसपछिका अंशहरू कस्ता रहेका छन् त यो सुन्नका लागि भने अर्को एपिसोड पर्खनै पर्ने हुन्छ। बाँकी अंश फेरि अर्को एपिसोडमा लिएर आउने बाचा गर्दै पत्र लेखी पठाउनु हुने मित्र विक्रम ढुङ्गेललाई विशेष विशेष धन्यवाद दिँदै म तपाईँहरूको माझबाट बिदा हुने अनुमति चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। नमस्कार।
मारे नजरिया सावरिया रे,